सम्मानको आन्दोलन हो, यो मान्छे भड्काउने र पड्काउने विषयको आन्दोलन होइन। हामीले अहिलेसम्म यत्रो बोल्दै गर्दा एकजना कोही कसै बाहुनको टुप्पी काट्नुपर्छ वा घाँटी काट्नुपर्छ भन्ने अभियान होइन। यो समाजमा दलित गैर दलित सबै छ। आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ। गृहमन्त्री भन्नेले हामीलाई दबाएका छन्, हामीले सहेर बसेको भएर पो सर अहिलेसम्म सामाजिक सद्भाव नभड्किएको हो। डिग्निटीको आन्दोलन हो यो, अन्याय विरुद्धको आन्दोलन हो यो। अरूले थाले जस्तो कसैले यता फर्केर पिसा फेरेको भिडियो खिच्दै हिँडेको आन्दोलन जस्तो, कसैले चाहिँ दुर्गा प्रसाईले गरे जस्तो, यो भणुवाहरूले गरेको चाहिँ भणुवाहरूको आन्दोलन होइन। यो दलितको मात्र मुद्दा होइन। नेहा रौनियार गैर दलित हो, सत्येन्द्र समार दलित हो, सुषमा मल्ल गैर दलित हो, नवराज विक दलित हो, कल्पना पराजुली गैर दलित हो, अजित मिजार दलित हो। त्यसैले यो दलित र गैर दलितको बिचमा भोलि तपाईँको छोरा र मेरो छोरी लड्न नपरोस् सर, हामीले त्यसको लागि समाजको परिकल्पना गरेको हो। माथिको दमन र यो समुदायमाथिको पीडा र त्यो विभेद सहन नसकेर ओकलिएको कुरा हो। यहाँ जस्तो गृहमन्त्रीसँग ठोकिएर अहिले रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा यो आन्दोलन थाहा भएपछि थाहा भयो। टिचिङ हस्पिटलको मुर्दाघरमा प्रत्येक दिन हेरिरहेका छौँ, उनका आत्माले प्रत्येक दिन हामीलाई भड्काइरहेका छन् भने यो नवराजको आत्माहरू भड्किरहेको हो, यो अजित मिजारका आत्माहरू भड्किरहेको। त्यसैले तपाईँले भनेको जस्तो, तपाईँले भने जस्तो गृहमन्त्रीसँग ठोकिएर अहिले रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा यो आन्दोलन थाहा भएपछि थाहा भयो। रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा उनको प्रचार हामीले गरिदिएर भएको हो। यहाँभन्दा पहिला मान्छेलाई रमेश लेखक गृहमन्त्री छन् भन्ने थाहा थिएन, तर यस्तो पनि पहिला चाहिँ गृहमन्त्री यस्तो रहेछ भन्ने थाहा पाए, तर यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ अहिले जनताले थाहा पाए। त्यस कारणले म रमेश लेखकसँग ठोकिएर हामीलाई हिट बन्नु छैन। तपाईँकै यही लालीगुराँसमा वा अन्य टेलिभिजनहरूको पर्दामा पनि हेऱ्यौँ भने योभन्दा पहिला पनि हामी हिट नै थियौँ। यो हिट हुनलाई, एकछिन रमाइलो गर्नलाई, भोलि नेता बनिहाल्नलाई गरेको विषय होइन। भाइहरूमाथिको दमन र यो समुदायमाथिको पीडा र त्यो विभेद सहन नसकेर ओकलिएको कुरा हो। व्यक्तिगत रूपमा फेरि पनि भन्यो भने विनम्रतापूर्वक मिडिया समक्ष म भन्न चाहन्छु, यो दलितको मात्र मुद्दा होइन। नेहा रौनियार गैर दलित हो, सत्येन्द्र समार दलित हो, सुषमा मल्ल गैर दलित हो, नवराज विक दलित हो, कल्पना पराजुली गैर दलित हो, अजित मिजार दलित हो। त्यसैले यो दलित र गैर दलितको बिचमा भोलि तपाईँको छोरा र मेरो छोरी लड्न नपरोस् सर, हामीले त्यसको लागि समाजको परिकल्पना गरेको हो। अहिलेका मान्छेको लागि मात्र होइन, यो समाज भड्किनु भएन। गृहमन्त्रीले त्यस्तो काम गर्न मिल्छ? गृह प्रशासनको नेतृत्वमा बसेको मान्छे कोही कार्यकर्ता आएर मेरो छोरी लगिदियो दाइ भनेको भरमा डिएसपी पछाडि लाएर त्यो डिएसपीको हालत के भयो आज? गृहमन्त्रीको एउटा नेतृत्वको गलत कदमले गर्दा यत्र प्रहरीहरूको बदनाम भएन, यत्रो सङ्गठनको चाहिँ एउटा प्रहरीको चाहिँ यो गलत प्रयोग गर्न मिल्छ कि मिल्दैन? हामीलाई यो देशप्रतिको चिन्ता हो, यो समाजप्रतिको चिन्ता हो। यो बजेर तपाईँले भनेको जस्तो तपाईँ जस्तै रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार, म पनि यो रहरको विषय होइन। यो घाँटी फुलिने गरी चाहिँ बिहान दिउँसो साँझ राति यो जिन्दगी बढी भएर कुपिन्नको टाउको कहाँ लगाएर फुटाला भनेर हिँड्ने विषय होइन। यो अपमान सहन नसकेर गरेको कुरा हो।
खगेन्द्रजी, तपाईँ नागरिकता बुझाउँदै गर्दा तपाईँ नेपाली त रहनु भएन, अब कसरी अधिकार माग्ने उद्देश्यले नागरिकता बुझाउनु भयो तपाईँ?
होइन, मैले फेरि पनि भने यो राज्यलाई मेरो चुनौती हो, मलाई अनागरिक घोषणा गरियोस्। यहाँका दलितहरूलाई मैले फेरि पनि भने कति डुमचमार मुसरहरूदेखि तल बसेका दलितहरूसँग कतिसँग नागरिकता छैन, नागरिकता दिन्छौँ भनेर आजसम्म हामीलाई कति लुटियो, भोटको आधारमा हामीलाई लाल पूर्जा दिन्छौँ भनेर कतिसम्म लुटियो। त्यसैले मैले फेरि पनि भने दम छ भने गृहमन्त्रीले मलाई अनागरिक घोषणा गर्ने। आजबाट म लगायत हजारौँ दलितहरूसँग नागरिकता छैन। उयो गृह प्रशासनकै प्रशासनको कार्यालयको त्यहाँ चाहिँ हामीले टेबलमा राखेर आइदिएका छौँ, बुझाएर आएका छौँ, सहायक स्टुडियो मार्फत हेर्ने त्यहाँ हजारौँ दलितहरू। यसको मतलब के हो भने दलितहरू अब नागरिकताको लागि चाहिँ यिनीहरूसँग गिडगिडाउँदैन, लैजा भाइ तेरो नागरिकता, यसै पनि मृत्यु दर्जा बनाउन चाहिने नागरिकता अब चाहिँदैन। त्यसैले तपाईँले भनेको जस्तो अब तपाईँ के गर्नुहुन्छ भन्दै गर्दा गृह प्रशासनसँग, गृहमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीसँग, यहाँका नेतृत्वसँग त्यो दम छ भने हामीलाई अनागरिक घोषणा गर्ने र यो देशको नागरिक नभएका मान्छेले आन्दोलन गरे भनेर हामीलाई देश निकाला गर्ने, यो रमेश लेखकलाई मेरो चुनौती हो।
तर तपाईँलाई कतिपयले परिचालित पनि भएको छ कि माओवादीबाट कि रासोपाबाट परिचालित हुन् खगेन्द्र भनिरहेछ।
तपाईँले भनेको जस्तो म परिचालित पात्र नै हुँ, म नवराजको आत्माहरूबाट परिचालित पात्र हुँ, म सेतो तपाईँको आत्माबाट परिचालित पात्र हुँ। एउटा भाइको हत्या र बहिनीको बलात्कारमा बोल्नलाई कसैले स्पोन्सर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आमाको बलात्कार सहन नसकेर सडकमा लड्न आएको केटोलाई कसैले स्पोन्सर गरेर स्पोन्सर बाई फलानु भनेर आउनुपर्छ भन्ने लाग्दैन। त्यसैमा पनि हामी जतिको एउटा चेतना स्तर उठेको मान्छेलाई बहिनीको बलात्कार र भाइको हत्याको विरुद्धमा बोल्नलाई कसैले तपाईँले अघि भनेको जस्तो हलानो फलानो उनीहरूले उठाएको आन्दोलनभन्दा यो आन्दोलन धेरै माथि छ। त्यसैले बुद्ध एयर र इन्टरनेसनल फ्लाइटलाई चाहिँ तपाईँले कम्पेयर नगर्नुहोस्। हिरा र झुसिल किरा चाहिँ गीत गाउँदा काम लाग्छ, हिरा र झुसिल किरा भन्न, तर चाहिँ यो फेरि तुलना हुँदैन। त्यसैले दलितहरूको आन्दोलन आत्मसम्मानको आन्दोलन हो, डिग्निटीको आन्दोलन हो।
यो अन्याय विरुद्धको आन्दोलन हो। यो अरूले थाले जस्तो कसैले यता फर्केर पिसा फेरेको भिडियो खिच्दै हिँडेको आन्दोलन जस्तो, कसैले चाहिँ दुर्गा प्रसाईले गरे जस्तो, यो भणुवाहरूले गरेको चाहिँ भणुवाहरूको आन्दोलन होइन। यो आत्मसम्मानको आन्दोलन हो। यो मान्छे भड्काउने र पड्काउने विषयको आन्दोलन होइन। हामीले अहिलेसम्म यत्रो बोल्दै गर्दा एकजना कोही कसै बाहुनको टुप्पी काट्नुपर्छ वा घाँटी काट्नुपर्छ भन्ने अभियान होइन। यो समाजमा दलित गैर दलित सबै छ। आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ। गृहमन्त्री भन्नेले हामीलाई दबाएका छन्, हामीले सहेर बसेको भएर पो सर अहिलेसम्म सामाजिक सद्भाव नभड्किएको हो। तर मेरो भाइको बदलाको हत्याको बदला लिन्छु भने पनि के हुन्छ, बहिनीको बलात्कारको बदला लिन्छु भन्यो भने के हुन्छ? त्यसैले र यति हुँदै गर्दा पनि हामी समाज पढेर लेखेर बुझेर आएको एउटा पत्रकार हुनुको नाताले, एउटा यो समुदायको अगुवा हुनुको नाताले पनि हामी भड्काउने पक्षमा छैनौँ। हामी समुदाय मिलोस् र न्याय होस् भन्ने पक्षमा छौँ। त्यसैले मैले फेरि पनि भने आज हामीले नागरिकता मात्रै फिर्ता गरेका छौँ, भोलि पर्सिबाट हामी केही निषेधित क्षेत्रहरू फेरि पनि तोड्नेछौँ। यस्ता धेरै कुराहरू मैले फेरि पनि भने यो राज्यले दिएका सबै डकुमेन्टहरू हामी फिर्ता गर्ने र राज्यसँग एकचोटि हामी चाहिँ आँखा जुदाउने तयारीमा छौँ। र मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँमा आउने हजारौँ दलितहरूले माइतीघरबाट बानेश्वरसम्म हुने त्यो विशाल कार्यक्रमले चाहिँ देशैभरिबाट र संसारभरिबाट चाहिँ दलितहरूले त्यति बेला विश्वभरि रहेका दलितहरूले दूतावास मार्फत चाहिँ यो ज्ञापन पत्र, कारबाही पत्र बुझाउँदैछन्। 77 जिल्लाबाट आउँदैछ र काठमाडौँमा पनि हुने त्यो आन्दोलनले एउटा निर्णायक फाइट चाहिँ मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँको माइतीघर मण्डलाबाट बानेश्वरसम्म जाने त्यो र्यालीले त्यो उपस्थितिले चाहिँ होइन, नागरिकता विहीन यो राज्यले बनाएको नागरिकता विहीन हो।
सबै नागरिकता विहीनहरू, तपाईँले दिएको नागरिकता नभएकाहरू सबै आउँछन् सर।
मैले फेरि पनि भने यो मात्रै होइन, यो त सर ट्रेलर मात्रै हो, यो त एकछिन 4 घन्टाको अभियानमा मात्रै यति हो। यो असोजको 3 गते जो हामी तयारी गरिरहेका छौँ, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेका छौँ हामी। देशैभरिबाट दलितहरूले हिजो हामीलाई जे देखाएर यिनले अहिलेसम्म ब्ल्याकमेलिङ गरे नि, तिमीलाई नागरिकता हुनेछ भोट हाल भने नि, लाल पूर्जा हुनेछ भोट हाल भने नि, दलितहरू यो त्याग्न पनि तयार छन्, दिन पनि तयार छन् भन्ने कुराको सन्देश हो। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
अन्तिममा एउटा पत्रकारलाई प्रशासनसम्म गेटसम्म जान नदिएको गृहले अब त्यसरी नागरिकता अनलोड लोड गर्न त्यहाँ दिएला?
होइन, दिने नदिने कुरा अब पत्रकारको कुरा, पत्रकार आचार संहिताको कुरा त्यो प्रहरीले पनि पढेको छ, प्रशासनले पनि होइन, त्यो अधिकारको कुरा अब यो चाहिँ पत्रकार महासङ्घलाई गएर भन्नु पर्यो।
अधिकारको कुरो हो तर रोक्यो नि।
मैले त के मात्रै हो भने पत्रकारले अफगानिस्तानमा चलिरहेको तालिबानको लडाइँको बिचमा पनि गएर खिच्न पाउने स्वतन्त्र पत्रकारहरूलाई अब यो चाहिँ निषेधित ठाउँमा कोही मान्छेले बल प्रयोग गरेर दमन गरेर गर्ने कुरालाई त्यो पत्रकार महासङ्घले बोल्नेछ। मैले फेरि पनि भने म मेरो अधिकारको लागि लडेको छु, तपाईँ तपाईँको अधिकारको लागि लड्नुहुनेछ, तर अधिकार प्राप्तिको लडाइँमा मेरो साथ समर्थन र सबै सदैव रहनेछ। हस्, धेरै धेरै धन्यवाद।